भारतको मद्रास मोटर्स रेस ट्र्याकमा हुने मोटरसाइकल रेसिङ प्रतियोगितामा भाग लिन 25 जना नेपाली राइडर्सहरु भारत प्रस्थान गरेका छन्। टिभिएसको आधिकारिक विक्रेता जगदम्वा मोटर्स प्रालिले गत असारदेखि सुरु गरेको टिभिएस बाइक रेसिङ प्रतियोगिता अन्तर्गत छनौट भएका 25 नेपाली राइडर्सहरु भारत गएका हुन्। भारतकै ठूलो मद्रास मोटर्स रेस ट्र्याकमा खेलाडीहरूले एक दिन बाइक रेसिङ गर्नेछन्। जगदम्वा मोटर्सले नेपाली राइडर्सहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्मको राइडिङ अनुभवसँगै सिप दिलाउन प्रतियोगिता आयोजना गरेको जनाएको छ।
5 महिना लामो क्याम्पेनलाई कम्प्लिट गरेर अनि नाउ अहिले नेपालबाट करिब 25 जनाको टिम हामीले नेपालबाट चाहिँ race track Madras motor race track, जो कि इन्डियाको सबभन्दा ठुलो ट्र्याक हो, त्यो ट्र्याकमा चाहिँ नेपाली राइडर्सहरूले पनि त्यो फिल गर्नलाई हामीले यो कार्यक्रमको आयोजना गरेको हो।
नेपालमा रेस ट्र्याक छैन। सहभागी हुन जाने खेलाडीहरूले भारतमा हुने रेसिङ प्रतियोगितामा भाग लिन पाउँदा राम्रो अनुभव बटुल्ने बताएका छन्।
नेपालमा चाहिँ यो रेस ट्र्याकहरू छैन कि जुन रेसको लागि भनेर ट्र्याक राम्रो छँदै छैन भने नि हुन्छ नेपालमा चाहिँ। अब इन्टरनेसनल लेभल त्यहाँ इन्डियामा गएर चाहिँ मद्रासमा हामीले त्यो रोड चाहिँ एक्सपिरियन्स गर्न जाँदैछौँ।
त्यो ट्र्याकमा एक्सपिरियन्स लिने हो, नयाँ एक्सपिरियन्स हुन्छ होला मसँग चाहिँ होइन। अब धेरै नयाँ कुरा, अब नयाँ ठाउँमा जाँदैछु नि त, अब त्यहाँ गएर केही थाहा छैन, अब नयाँ केही सिक्छु होला जस्तो लाग्छ मलाई।
टिभिएसले गरिरहेछ धेरै प्रोग्रामहरू होइन, अब विभिन्न ठाउँमा गर्ने प्लानहरू छ अरे टिभिएसको। खुसी लागिरहेछ अब यस्तो प्रोग्रामहरू नेपालमा भइरहेछ होइन। यो स्पोर्ट्स रेसिङ पनि एउटा स्पोर्ट्स हो भन्ने चाहिँ नेपाल पनि छ है भन्ने जस्तो भइरहेछ अहिले चाहिँ।
त्यहाँ पुगेपछि अब गर्नुपर्ने, अब सिक्ने त धेरै कुरा सिकिन्छ नयाँ ठाउँमा गएर। अब हामीले दिनदिनै धेरै नयाँ कुरा सिकिरहेको छ नेपालमा। अब इन्डियामा गएर इन्डियाको राइडर्सहरूलाई देख्न पाइन्छ, अब सिक्न पाइन्छ, त्यही हो।
जगदम्वा मोटर्सले यस्तो रेसिङ प्रतियोगिताले नेपालमा रेसिङ खेलको विकास गर्न सहयोग पुग्ने विश्वास लिएको छ।